नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। भेरी नगरपालिका 4 राना गाउँका नवराज विकले 4-5 दिन अघि नै आफ्ना मनमिल्ने साथीहरूलाई भनेका थिए, 10 गते केटी भगाउने हो, साथ दिनुपर्छ है। नवराजकै अगुवाईमा 18 जना युवाको टोली शनिबार दिउँसो 12 बजे रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 सोतीतर्फ हिँड्यो, जहाँ नवराजकी प्रेमिका थिइन्। टोलीका एक सदस्य सुदीप खड्काका अनुसार पैदल हिँडेको समूह साँझ करिब 5 बजे सोती पुगेको थियो। 2 घण्टामै पुगिने बाटो भए पनि केटीले 5 बजे आउनु भनेकी हुनाले 2-3 घण्टा बाटोमै अल्मलियो। उनले भने, नवराजले बाटोबाटै केटीसँग टाइम टाइममा फोन सम्पर्क पनि गरिरहेका थिए। नवराजको टोली साँझ करिब 5 बजेतिर केटीको घरभन्दा करिब 30 मिटर टाढाको दूरीमा पुग्यो। खड्काका अनुसार उनको परिवारका सदस्यले युवाहरू गाउँमा आएको थाहा पाइसकेका रहेछन्। केटीकी आमा प्रकाशी मल्लले यो डुम किन आयो, अस्तिको चोटले पुगेनछ भन्दै गाली गलोच गर्न थालिन्। ठुल्ठुला स्वरमा गाली गर्न थालेपछि हामीहरू केही नबोली तलतिर फर्कियौँ। खड्काले भने, नवराजलाई पनि अब केटी लिन सकिँदैन, घर फर्कियौँ भनेर मनायो। टोलीले करिब 10 मिनेट टाढाको नाउला भन्ने ठाउँमा पुगेर एउटा घरमा पानी मागेर पिउन थाल्यो। खड्काका अनुसार त्यहाँ रहेका अपरिचित व्यक्तिले बाबुहरू बस्नुस्, काफल खानुस् भनेर अल्मल्याए। यो व्यवहार षड्यन्त्र हुन सक्ने आकलनसहित टोली हतार हतार मध्य पहाडी लोकमार्गतिर लाग्यो। तर 5 मिनेटमै एक्कासी 50-60 जनाको समूह आएर ढुङ्गामुढा गर्न थाल्यो। हामीहरू जिउ जोगाउन भाग्दा भाग्दै गाउँलेले चारैतिरबाट घेरा हालेर ढुङ्गा हँसिया र चिरपटले हान्न थाले। उनले कहाली लाग्दो क्षण सम्झिँदै भने, हामीहरू ज्यान जोगाउन भागाभाग गर्न थाल्यौँ। युवाको समूहले नवराजलाई नचिनिने गरी लगेको थियो, तर आक्रमणको तारो उनै बने। सोती गाउँलेदेखि आधा घण्टा टाढाको भेरी नदीसम्म लखेटेर नवराजको हत्या गरिएको अर्का युवक इन्द्रजङ्ग शाहले बताए। उनका अनुसार गाउँलेले युवाको समूहलाई भेरी किनारतर्फ बाहेक अन्यत्र जान नपाउने गरी घेरा हालेका थिए। हामीलाई बचाउनुस्, माफ पाऊँ भनेर हात जोड्दा समेत छोडेनन्। उनले भने, भुइँमा लडाएर अन्धाधुन्द कुट्न थाले। त्यसपछि को साथी नदीमा हाम फाले र को साथी पुल तरे भन्ने याद पनि नभएको उनले बताए। ज्यान जोगाउन भेरीमा हाम फालेकालाई पनि नदीमै पुगेर ढुङ्गा हँसिया र चिरपटले प्रहार गरेको उनको भनाइ छ। अर्का युवा सरोज भडेलले पनि कुटपिटबाट बच्न भेरीमा हाम फालेको बताए। नदी पार गरेपछि युवाहरूले थप कुटपिट गरेपछि प्रहरीले पक्राउ गरेर लिएको उनले बताएका छन्। घटना भइरहँदा करिब 6 बजेतिर प्रहरीको टोली पनि पुगेको थियो, तर बचाउ बचाउ भन्दै गुहार्दा पनि वास्ता नगरेका पीडित युवाले बताए। प्रहरीले सिठी बजाउँदै मान्छेहरूलाई धपाए जस्तो गरेको खड्काले बताए। उनले यस्तो अवस्थामा मरे पनि मरिन्छ भन्दै नदीमा हाम फालेको बताए। उनी पौडी खेलेर वारी जाजरकोटपट्टि पुगे पनि आक्रमणबाट बचेनन्। गाउँका केटाहरूले यतै आएर कुटपिट गरे। उनले भने, त्यसपछि प्रहरी आएर मलाई लगेर गयो। चौरजहारी अस्पतालमा 2 दिन उपचार गरेपछि सोमबार घर फर्किएको उनले बताए। यतिविधि भइसक्दा साँझको करिब 6 बजेको थियो। ज्यान जोगाएका 12 जना युवालाई गाउँलेले सहयोगमा प्रहरीले नियन्त्रणमा लियो। टोलीमा सहभागी युवा शाह अन्य 6 जनालाई गाउँलेले कुटपिट गर्दै गम्भीर घाइते बनाएर भेरीमा धकेलेको बताउँछन्। बेहोस हुने गरी कुटिएपछि साथीहरूले नदीमा पौडी खेल्न सक्ने कुरा पनि भएन। उनले भने, त्यसपछि उनीहरूको हालत के भयो भन्ने त सबैले अनुमान लगाउन सकिन्छ। भेरीमा बेपत्ता भएका 6 जना मध्ये 3 जनाको शव नदी किनारमा भेटिएको छ। भेरी नगरपालिका 4 का नवराजसहित सोही ठाउँमा गणेश बुढा र पश्चिम रुकुमको चौरजहारी नगरपालिका 1 का टीकाराम सुनारको शव फेला परेको प्रहरीले जनाएको छ। अन्य 3 जनाको खोजी कार्य जारी रहेको जाजरकोटका प्रहरी प्रमुख डीएसपी किशोर कुमार श्रेष्ठले बताए। उनका अनुसार बेपत्ता हुनेमा भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द साई र वडा नम्बर 4 का सन्दीप विक रहेका छन्। 12 जना विरुद्ध किटानी जाहेरी। घटनामा संलग्न भएको भन्दै जाजरकोट जिल्ला प्रहरी कार्यालयमा 12 जना विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। 17 वर्षीय केटी, उनका बुवा वीरबहादुर मल्ल, आमा प्रकाशी मल्ल, चौरजहारी नगरपालिका 8 का अध्यक्ष डम्बरबहादुर मल्ल र सोही गाउँका दिल्ली मल्ल, सन्तोष मल्ल, तुलबहादुर मल्ल, मानवबहादुर मल्ल, रमेश मल्ल लगायत 12 जना विरुद्ध किटानी जाहेरी दर्ता भएको जाजरकोटका डीएसपी किशोर कुमार श्रेष्ठले बताए। घटनामा संलग्न सबैलाई पश्चिम रुकुम प्रहरी नियन्त्रणमा लिइसकेको उनको भनाइरहेको छ। पीडित परिवारका सदस्यहरूलाई घटनाको अनुसन्धानमा जाजरकोट प्रहरीले गर्नुपर्ने र यहीको अदालतमा मुद्दा दायर गर्नुपर्ने माग गरेर शवको पोस्टमार्टम गर्न मानेका छैनन्। उनले भने, तर घटना रुकुम पश्चिममा भएकोले के गर्ने भन्ने बारे हामीले छलफल गरिरहेका छौँ भनेर चाहिँ नि आफ्नोको प्रतिक्रिया दिएका छन्। र यसमध्ये धेरै मानिसहरूले आफ्नो टिका टिप्पणी पनि गरेका छन् र त्यस टिका टिप्पणीमध्ये म त्यस भनाइमध्येमा आएका केही कमेन्टहरू म तपाईँहरूमाझ पढ्न चाहन्छु। त्यस्तै गरी नमराज अधिकारीजीले यस भनाइमध्ये कमेन्ट गर्नुभएको छ, मृत आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको स्वास्थ्य लाभको कामना। कारण के हो भन्ने त निष्पक्ष छानबिन भयो, राजनीतिक कारणले प्रश्रय पाएन भने अवश्य पत्ता लाग्ला, तर अहिलेसम्म सञ्चार माध्यममा आए अनुसार एक जोड दिए पनि शङ्काको सुविधा भने पर्याप्त छ। केटीको उमेर 17 वर्ष भनिन्छ, कानुनमा 20 वर्षपछि मात्रै विवाह भनिन्छ। के बाबु आमाले गरिदिए कानुन लाग्ने र अल्लारे केटाकेटी आफू खुसी लिने निर्णय चाहिँ ठिक हुने हो र? अनि एउटा केटी भगाउन 19 जना के उद्देश्यले आएका हुन्? कुनै अप्रिय घटनाको सङ्केत देखिन्छ जसमा परिपक्व मानि थिएनन्। मृत्यु र बेपत्ताको सङ्ख्या 6 जना भनिएको छ, जसमा ठकुरी र मगर पनि भनिएका छन्। तर न्याय एकजनाका लागि मागिने कि निष्पक्ष छानबिन? अब फेरि अवसरवादीहरू यो विषयलाई उचालेर आफ्नो दुनो सिद्ध्याउन लागेका होलान्। पीडितले न्यायको अनुभूति गर्न पाउने हुन् कि नपाउने हुन्? उच्छृङ्खल तत्त्वहरूले झनै थप दुर्घटना निम्ताउने सम्भावना छ भनेर आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी सुरज हमालजीले कमेन्ट गर्नुभएको छ, लड्न जाने हारेपछि साथी छोडेर भाग्ने अनि नाना थरी काल्पनिक कथा रचेर रचना गरेर भन्ने भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी विकासजीले कमेन्ट गर्नुभएको छ, दोषीलाई हदैसम्मको कारबाही हुनुपर्छ, साथै कि छुवाछुतको कानुनमा उल्लेख हुन जरुरी छ। सानो जातले ठुलो जातसँग प्रेम र विवाह गर्ने नपाउने स्पष्ट उल्लेख हुनु जरुरी छ भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी मदन श्रेष्ठजीले कमेन्ट गर्नुभएको छ, गुन्डागर्दी अपहरण गर्नु तँलाई पुलिस प्रशासनले सहयोग गर्नुपर्ने, अर्काको गाउँमा अर्काकी छोरी भगाउन एक दुईजना पो जाने त 20-22 जना केटी भगाउन गएको कि गुन्डागर्दी देखाउन? फिल्ममा मात्र हो केटीको घर गएर केटीको बाउलाई थर्काएर लानु सक्ने, साँच्चीकै त धम्काउन जाँदा यसरी नै मर्ने हो भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी दीपक पौडेलजीले कमेन्ट गर्नुभएको छ, कुरकुरे वैसमा ग्याङ लिएर नाबालिका लिन जाने, यहाँ जातको कुरा के नै छ र भन्नुभएको छ। त्यस्तै गरी पूर्ण डाँगीजीले कमेन्ट गर्नुभएको छ, गुड फिल्म शैलीमा भिलेन बनेर अर्काको छोरी चेलीमाथि जबरजस्ती गएपछि कुटाइ मात्र अलि कम भयो, सबैजनालाई भेरीमा फाल्नु थियो, जो गरे ठिक गरे भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी रोदन आँसुजीले कमेन्ट गर्नुभएको छ, घटनाको सत्य तथ्य छानबिन गरी कुनै पनि किसिमको राजनीतिक घुसुवाई नभई अराजक तत्त्वलाई तुरुन्त कारबाही होस्, निर्दोषले न्याय पाओस्, यही हाम्रो चाहना हो। गणतन्त्रको सरकारमा यदि कानुन छ र मानवता भन्ने शब्द समावेश भएको छ भने त्यसको अर्थ पूर्णता गरियोस्। भाइहरूको आत्माले शान्ति पाओस्, परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी राजन सिंह धामीजीले कमेन्ट गर्नुभएको छ, कुनै विशेष व्यक्तिको कमजोरलाई जातीय मुद्दा बनाउनु हुँदैन, माया नै माया थियो भन्ने त्यत्रो अपहरण झै 18 जनाको ग्रुपलाई लिएर जानु गलत हो, माया होला तरिका गलत भयो, कुनै पनि बाबुआमाले आफ्नो छोरी यसरी लिएको मन पराउँदैन, लिनु नै थियो भने गोप्य तरिकाले लिनुपर्ने थियो र मृत्यु नै गर्नु गाउँलेहरूको नि गलत हो, बरु बाँधेर कडा यातना दिनु थियो, जे भए नि यथार्थ छानबिन होस्, दोषी सबैलाई कडा कारबाहीको माग गर्दछु भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी म तपाईँहरूमा फेरि अर्को कमेन्ट पढ्न चाहन्छु र दुज रोकाजीले कमेन्ट गर्नुभएको छ, दुःखद घटना हो जुन नहुनु पर्ने थियो भयो, तर यो लकडाउनको बेला गुन्डागर्दी शैलीमा बालविवाह गर्न एक जिल्लाबाट अर्को जिल्लामा ताकि प्रशासनले स्टे होम स्टे सेफ भनेको बेला 19 वर्षकी बालिकालाई अपहरण शैलीमा अर्कै जिल्लामा अर्कै ठाउँमा जानुको परिणाम हो, जुन आजभोलि प्रवेश निषेध छ। अनि अहिले प्रहरीले मुख दर्शक अनि सिटी मात्र फुकेर बस्यो रे, त्यो प्रहरीलाई धन्यवाद दिनपर्छ यदि त्यसो गरेको भए, किनकि कोरोना त कमसेकम एक अर्कामा सर्दैन भनेर आफ्नो प्रतिक्रिया दिनुभएको थियो। हस्त दर्शकवृन्दहरू, तपाईँहरूले यसबारे के लाग्छ, आखिर यसको सत्य तथ्य के हो त?
आफूलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।